धेरै नेपालीलाई अहिले चासो छ रोजगारीका लागि जापान कहिले बाटो खुल्छ। तर कामदार लैजाने प्रक्रिया सुरु गर्ने विषयमा कुनै टुङ्गो लागि नसकेको नेपाल सरकारले बताएको छ। दुई देशले कामदार आपूर्तिबारे समझदारी पत्रमा हस्ताक्षर गरे पनि जापानले अझै पनि भाषा परीक्षाको मोडालिटी टुङ्गो लगाएको छैन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहाल जापानले भाषा परीक्षा र भर्ती प्रक्रियाका विषयमा गृहकार्य गरिरहेकाले कामदार लैजाने प्रक्रिया र मितिबारे यकिन भइ नसकेको बताए। जापानले हाल परीक्षणका रूपमा इन्डोनेसिया र फिलिपिन्समा भाषा परीक्षा सञ्चालन गर्दैछ। त्यसपछि मात्रै नेपालसहित अरू 7 मुलुकमा कामदार आपूर्तिका लागि परीक्षा गर्ने मन्त्रालय स्रोत बताउँछ। जापानले आफ्नो प्रक्रिया र मोडालिटीको टुङ्गो लगाएपछि कामदार भर्तीको प्रक्रिया सुरु हुन्छ। सचिव दाहालले भने, अहिले नै यही समयबाट कामदार पठाउन सुरु हुन्छ भनेर हामीले भन्न सक्ने अवस्था छैन। उनले भाषा कक्षा सञ्चालन गर्ने संस्थाहरूमाथि शिक्षा मन्त्रालयले निगरानी बढाएको बताउँदै हाल कोर्सको विषयमा अस्पष्टता रहेको स्वीकार गरे। जापानले दुई देशमा परीक्षण रूपमा भाषा परीक्षा गरे पनि नेपालमा पनि भाषा परीक्षाको कोर्स पठाउने सचिव दाहालले बताए। कस्तो रोजगारी हो त जापानको? समझदारी अनुसार जापान जाने नेपाली कामदारले जापानी नागरिक सरह वा बढी पारिश्रमिक पाउनेछन्। जापानले यही अप्रिल 1 देखि कामदारको भर्ती प्रक्रिया सुरु गर्ने भनेको थियो। 14 कार्यक्षेत्रमा नेपालसहित 9 देशबाट विदेशी कामदार लिइँदैछ। कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग, खाद्य पदार्थ र पेय पदार्थ उत्पादन, आवास उद्योग, मेसिनरी पार्ट उद्योग, माछा मार्ने र माछा पालन उद्योग, औद्योगिक उपकरण उद्योग, इलेक्ट्रिक, इलेक्ट्रोनिक्स र सूचना प्रविधि उद्योग, बिल्डिङ सरसफाई व्यवसाय, जहाज र जहाजका पार्ट पूर्जा उद्योग एवं हवाई उद्योगमा श्रमिक लिइनेछ। नेपालीका लागि यी सबै कार्यक्षेत्र खुल्ला छ, तर कुन क्षेत्रमा कति कामदार लिने भन्ने निश्चित हुन बाँकी नै छ। जापानले विशिष्टीकृत दक्ष कामदार स्पेसिफाइड स्किल वर्करको पहिलो र दोस्रो वर्गका कामदार लिनेछ। पहिलो वर्ग SSW1 का कामदारलाई जापान जान सम्बन्धित कार्यक्षेत्रमा अनुभव आवश्यक पर्छ र उनीहरू बढीमा 5 वर्षसम्म जापानमा बस्न पाउँछन् र दोस्रो वर्ग SSW2 का कामदारका लागि भने उच्च तहको सिप आवश्यक पर्छ। डाक्टर, नर्स, इन्जिनियर लगायतले यस्तो भिसा पाउनेछन्। यस्ता कामदारको पनि भिसा अवधि थप गर्न सकिने र परिवारका सदस्यहरूलाई समेत जापान लैजान सक्ने सुविधा हुने समझदारी भएको छ।